Hello, a very good afternoon. नमस्कार, यहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रम के आज घरमैमा, जुन हो यहाँको डेली टेलिभिजन प्रोग्राम र आउने गर्छ कान्तिपुर टेलिभिजन एचडीमा every day 12:30 to 1:30। Everything about home affairs, everything that revolves around life हाम्रो कार्यक्रमको थिम र यसै अन्तर्गत हामी विविध विषयवस्तुमा कुराकानीहरू गर्छौँ, नयाँ नयाँ जानकारीहरू यहाँलाई दिँदै पनि आइरहेका छौँ र आज पनि नयाँ टपिक्स, नयाँ इन्फर्मेसन, नयाँ नयाँ जानकारीको साथ उपस्थित छौँ। यहाँको होस्ट म Larissa.
Yes, and this is me, Dipanjali. Welcome again. And yes, के आज घरमै भन्ने बित्तिकै हामी विभिन्न कुराकानीहरू गर्छौँ। हाम्रो रेगुलर होम ह्याक्सहरूको बारेमा पनि केही इन्फर्मेसन तपाईँहरूसँग समक्ष हामी सेयर गर्ने गर्दछौँ। सो आजको खास कुरा चाहिँ मलाई सुरुवात गर्न मन लाग्यो focusing to all the students out there. र स्टुडेन्ट्स लाइफ भनिसकेपछि यो लाइफ चाहिँ अलिकति इन्ट्रेस्टिङ पनि हुन्छ र कहिलेकाहीँ चाहिँ it's annoying पनि हुन्छ when you have to handle your cash, you have to handle your pocket money by yourself, होइन? सो त्यो बेलामा चाहिँ अलिकति अनोइङ हुन्छ क्या, because हामी चाहिँ चाहँदैनौँ कि we feel like we are grown ups, होइन?
Of course.
अनि आफ्नो पेरेन्ट्सहरूलाई मागिराख्न पनि मन लाग्दैन and at the same time हामीसँग त्यो अर्न गर्ने सोर्स पनि पर्याप्त हुँदैन, होइन?
Yeah.
कतिको त हुँदै पनि हुँदैन।
Yeah.
So then अब हामीसँग भएको पकेट मनी जुन यहाँ हाम्रो पेरेन्ट्सहरूले हामीलाई सर्टन पकेट मनी तोकिदिनु भएको हुन्छ, त्यो पकेट मनीलाई चाहिँ हामीले कसरी युटिलाइज गर्ने त, कसरी सेभिङ गर्ने या कसरी हामीले त्यो पैसाहरूलाई चलाउने भन्ने विषयमा चाहिँ I think यो म्याटरमा चाहिँ आज अलिकति केही इम्पोर्टेन्ट इन्फर्मेसन दिनुपर्छ कि हाम्रो स्टुडेन्ट्सहरूलाई जस्तो लागिरहेको छ, होइन?
Yeah. Exactly, like you said कि एकदम पर्याप्त मात्रामा हामीसँग पैसा नभएको कुराले गर्दाखेरि सानोतिनो कुरामा हिचकिचाउनु पर्ने, रेस्टुरेन्ट जाँदाखेरि पनि मेन्युमा चाहिँ प्राइस हेरेर हामीले अर्डर गर्नुपर्ने लगायतका थुप्रै कुराहरू हुन्छन्। अफकोर्स अब विद्यार्थी भइसकेपछि आफ्नै अब त्यो च्यालेन्जेसहरू हुन्छन्, तर जुन त्यो प्र्याक्टिकल लर्निङ गर्ने अब जुन वातावरण बन्छ नि, त्यो भनेको त्यही बेलादेखि नै हो कि त्यो सेभिङ गर्ने एउटा एटिट्युड, बिहेभियर र why is money so important भन्ने त्यो लेसन चाहिँ हामीले सानैदेखि नै लर्न गर्नुपर्छ, specially when you are kid. बच्चैदेखि अब हामी पनि एज पेरेन्ट्स हाम्रो बच्चाहरूलाई चाहिँ ओके अब सेभ गर, तिम्रो पिगी ब्याङ्कमा राख, खुत्रुकेमा राख भनेर जुन त्यो बानी बसाल्छौँ नि, कल्चर एउटा दिन्छौँ, त्यसबाट पनि उनीहरूले धेरै कुरा सिक्छन्। र जब तपाईँ विद्यार्थी जीवनमा प्रवेश गर्नुपर्ने एउटा आउँछ नि बेला, त्यो बेला चाहिँ झन् तपाईँले अझै बढी आत्मविश्वासको साथ okay I can do it भन्ने आफ्नो एउटा पर्सेप्सन त भइ नै हाल्छ। र साथसाथै मनीलाई पनि कसरी ह्यान्डल गर्ने, कसरी एकदम ट्याक्टफुल हुने, सानातिना कुरामा चाहिँ कसरी विचार पुर्याउने भन्ने विषयमा चाहिँ अलिकति हामी जानकारी यहाँलाई दिन चाहन्छौँ।
यस, सो मेन थिङ भनेको चाहिँ हाम्रो स्पेन्डिङ ट्र्याकलाई पनि हामीले चाहिँ ट्र्याकमा ल्याउन सजिलो हुन्छ क्या हामीलाई, होइन? We have to focus on how much we are spending, on what we are spending and how we are spending भन्ने कुराहरू पनि जरुरी हुन्छ। अब स्टुडेन्ट भइसकेपछि होला अब जस्तै इम्प्लोइहरूको मन्थली स्यालेरी आएको जस्तै स्टुडेन्ट्सहरूको आउन सक्दैन, होइन? कहिलेकाहीँ पकेट मनी एक्स्ट्रा होला, कहिलेकाहीँ अलिकति कम होला, कहिलेकाहीँ धेरै रिलेटिभ्सहरूले चाहिँ अलिकति एक्स्ट्रा माया गरेर एक्स्ट्रा पैसा दिनु होला, कुनै मन्थ धेरै पैसा होला, कुनै मन्थ कम होला, कुनै मन्थ हुँदैन होला। भनेपछि यो यसलाई ब्यालेन्समा ल्याउनको लागि पनि हामीले चाहिँ आफ्नो एक्सपेन्सेसको रेकर्ड ट्र्याक गर्न एकदमै जरुरी हुन्छ। सो हामीले के कस्तो कुरामा एक्सपेन्सन गर्ने त, के कस्तो कुराहरूमा चाहिँ हामीले खर्च गर्ने त भन्दाखेरि आफूलाई चाहिने चिजहरूको लिस्ट बनाउने र जुन चिज चाहिँ त्यति धेरै खासै इम्पोर्टेन्ट छैन त्यो चिजहरूलाई चाहिँ हाम्रो लिस्टबाट कट गरिदिने, होइन? र कतिपय चिजहरूमा चाहिँ यो हामीले यदि कुनै डिपार्टमेन्ट स्टोरमा गएर पाउडर या जेल या क्रिमहरू किन्यौँ भने कहिलेकाहीँ क्रिमसँग ओइल फ्री या हुन्छ नि टुथपेस्टसँग चाहिँ के फ्री, ब्रस फ्री भनेर पाइरहेको हुन्छ।
या
त्यस्तो अफर्सहरूमा चाहिँ I think we should stick to that जस्तो लाग्छ मलाई चाहिँ।
एक्ज्याक्टली, त्यो अनावश्यक कुरामा चाहिँ बढी खर्च नगर्ने, जुन चाहिँ प्राइमरी आफूलाई चाहिने निड छ वा रिक्वायरमेन्ट छ त्यसमा चाहिँ हामीले एकदम मध्यनजर राखेर पैसा चाहिँ सेभिङ गर्न सक्छौँ र जुन चाहिँ अति आवश्यक छ त्यसमा मात्र हामीले खर्च गर्नु पर्यो भन्ने बुझ्यो।
या
र साथसाथै अहिले त यति धेरै सहुलियत पनि त प्रदान हुन्छ नि, लाइक पब्लिक भेहिकल्समादेखि र स्टोर्समा, मार्केट्समा, इभन रेस्टुरेन्ट्समा। सो खोज्दै पनि हिँड्नुपर्ने हुन्छ कि जस्तै कहाँ चाहिँ अलिकति बढी डिस्काउन्ट दिन्छ होला, स्पेसली पब्लिक भेहिकल्सको कुरा गर्नुहुन्छ भने त स्टुडेन्टलाई 50% अफ नै छ। And I miss that age or time भनौँ, जब चाहिँ मैले पनि त्यो एकदमै 100% त्यो सहुलियतको जुन समय थियो त्यो चाहिँ मिस गर्छु। स्टुडेन्ट कार्ड देखाइसकेपछि तपाईँलाई पब्लिक भेहिकल्समा चाहिँ कति सजिलो हुन्छ। कहिलेकाहीँ चाहिँ यस अब अति अपरझट मौकामा, अब त्यस्तै बेला मौकामा हामीले ट्याक्सीहरूको अल्टरनेटिभ पनि लिइरहेका हुन्छौँ। बट then यस जुन ठाउँमा चाहिँ तपाईँलाई बढी सहुलियत दिन्छ, अलिकति डिस्काउन्ट स्किम्सहरू हुन्छ, त्यतातिर चाहिँ हामी प्रवेश गर्न सक्छौँ।
ओके, सो आफ्टर that अर्को भनेको चाहिँ हामीले जस्तै सब्सक्रिप्सनहरू पनि, अननेसेसरी सब्सक्रिप्सनहरू हामीले कट अफ गर्ने होइन, यो कुराहरूमा पनि हामीले ध्यान दिन सक्छौँ। जस्तै हाम्रो इन्टरनेट सब्सक्रिप्सनहरू यदि हामीले अननेसेसरी टाइममा लिइरहेका छौँ, जुन टाइममा हामीले इन्टरनेटै प्रयोग गर्दैनौँ त्यो टाइममा हामीले इन्टरनेट मतलब सब्सक्रिप्सन छ र हामीले त्यो आवरमा प्रपरली चलाइरहेका छैनौँ भने यस्तो सब्सक्रिप्सनलाई पनि डाटा प्याकहरू हामीले फर स्टुडेन्ट्स भनेर नै हामीले पाउँछौँ होइन। त्यस्तो डाटा प्याकमा हामीले इन्भेस्ट गर्न सक्छौँ, न कि हामीले हुन्छ नि एनी टाइम किसिमको हामीले डाटा प्याकहरू लिएको छौँ भने यसले पनि कहिलेकाहीँ चाहिँ अलिकति एक्सपेन्सिभ पनि पर्न आउँछ होइन, र युज पनि भइरहेको हुँदैन खासै। सो यस्तो अप्सनमा पनि हामीले जहिले पनि थिङ्क गर्न सक्छौँ यो अप्सनको बारेमा पनि। एन्ड अर्को कुरा भनेको जस्तै न्युज पेपरहरू भयो, जस्तै म्यागजिन्सहरू भयो, यसको सब्सक्रिप्सन यदि गर्दै हुनुहुन्छ भने पनि यस्ता यस्ता म्यागजिन्स र यस्ता यस्ता न्युज पेपरको सब्सक्रिप्सन गरौँ जुन चाहिँ तपाईँले पढ्नुहुन्छ, तपाईँको इच्छाले तपाईँ चाहनुहुन्छ भने त्यस्तो किसिमको न्युज पेपर एन्ड म्यागजिन्सहरूको तपाईँले सब्सक्रिप्सन लिन सक्नुहुन्छ। र कहिले कतै चाहिँ यस्तो किसिमको सब्सक्रिप्सनहरूमा पनि हाम्रो चाहिँ नचाहिँदो पैसा अनावश्यक रूपमा चाहिँ खर्च भइरहेको हुन्छ। सो यसरी पनि हामीले यसमा धेरै हदसम्म मिनिमाइज र कन्ट्रोल पनि गर्न सक्छौँ, राइट?
यस, र अर्को महत्त्वपूर्ण कुरा के पनि छ भने दिपाञ्जली, which is very tactful पनि I would say, because हामीसँग कति धेरै बुक्सहरू भइरहेका हुन्छन् होइन, त्यो बुक्स चाहिँ हामी अरूलाई त दिन सक्छौँ नि, लाइक नर्मली हाम्रो भाइ बहिनीहरू हुन सक्छन्, हाम्रा कजन्स हुन सक्छन्, त्यो बुक्स उनीहरूले पनि प्रयोगमा ल्याउन सक्छन्। सो बुक्समा पनि हामीले आफ्नो एक्सपेन्सेस कट डाउन गर्न सक्छौँ कि नयाँ बुक किन्नु भन्दाखेरि सेयर गरेर होइन, ओर सेकेन्ड ह्यान्ड बुक्सहरूमा चाहिँ इन्भेस्ट गरेर। एट the same time हामीले त अहिले अनलाइन मटेरियल्स पनि कति पाइरहेका हुन्छौँ। सो विदाउट प्रिन्टिङ तपाईँले चाहिँ आफ्नो कुनै अब हार्ड ड्राइभदेखि लिएर विभिन्न आफ्नो ग्याजेट्सहरूमा त्यो सेभ पनि गर्न सक्नुहुन्छ। सो त्यसरी पनि पढ्न सकिन्छ। इनफ्याक्ट खाने मुखलाई त जुङ्गाले छेक्दैन होइन, त्यो त सबैलाई थाहा छँदैछ। सो बुक्स नै डाइरेक्टली एकदम एक्सपेन्सिभ बुक्स किन्नुभन्दा लाइब्रेरी जाने, लाइब्रेरीमा टाइम स्पेन्ड गर्ने, बुक्स बरो गर्ने, त्यो कल्चर चाहिँ हामीले बसाल्नुपर्छ। र नेपालमा चाहिँ मैले एकदमै कम पाउँछु कि लाइब्रेरी कल्चर जुन छ, बुक्सहरू बरो गर्ने चाहिँ that is very lace. र हामीले चाहिँ सानैदेखि त्यो बानी चाहिँ बसाल्दै जानुपर्छ, जुन चाहिँ इभेन्चुअली लङ रनमा प्र्याक्टिकली सोच्ने हो भने चाहिँ एकदमै काम लाग्छ र उपयोगी पनि हुन्छ।
पक्कै पनि। र अर्को भनेको स्टुडेन्ट लाइफमा हामीले गर्नुपर्ने अलिकति कुराहरू भनेको चाहिँ आफ्नो सेभिङ अकाउन्ट पनि खोल्ने हो होइन लरिसा? सो पकेट मनी हामीले अनावश्यक खर्च गरिरहेका छौँ भने अथवा अनावश्यक खर्च गरिरहेका छैनौँ र एन्ड अफ the month केही अमाउन्ट चाहिँ हाम्रो सेभिङ भइरहेको छ भने त्यो अकाउन्टलाई चाहिँ, त्यो सेभिङलाई चाहिँ हामीले अकाउन्टमा ट्रान्सफर गरेर सेभिङ अकाउन्ट खोल्ने होइन। सो के हुन्छ भने थोपा थोपाले समुद्र बन्छ भनिन्छ नि, त्यसै गरेर अलिअलि अलिअलि हामीले सेभिङ गर्दै गइसकेपछि चाहिँ नि पछि गएर ब्याङ्कबाट पनि राम्रो इन्ट्रेस्टहरू हामीले पाउन सक्छौँ होइन।
हो।
सो यसरी चाहिँ हामीले कहिलेकाहीँ चाहिँ अब कोही मान्छेहरूसँग कस्तो हुन्छ भने एकमुष्ट पैसा हुन्छ, जस्तै दसैँहरूमा तिहारमा उठेको जुन दक्षिणा पैसाहरू हुन्छ नि, कतिले चाहिँ त्यो पनि गएर सेभ गरिदिनुहुन्छ क्या, so that at the end of the year अलिकति राम्रै अमाउन्ट भइसकेपछि and then they get the interest of that money as well. So पैसाबाट पैसा अट्र्याक्ट गर्ने नै एउटा मेकानिजम हो होइन। सो मलाई चाहिँ के लाग्छ भने धेरै जस्तो बिजनेस यो म्यानेजमेन्ट पढ्नुभएका, फाइनेन्स पढ्नुभएका विद्यार्थीहरू चाहिँ प्रिटी मच स्मार्ट जस्तो लाग्छ है मलाई, because they already have the schemes in their mind and त्यसरी उहाँहरूले चाहिँ नि इन्भेस्ट पनि गर्नुहुन्छ, सेभिङ पनि गर्नुहुन्छ, प्लस इन्ट्रेस्ट अर्न गर्ने बाटो पनि खोजिसकेको हुन्छ उहाँहरूले होइन।
Yes, very wise and witty.
So I think that they are pretty pretty smart के।
Yes, exactly. र यस्ता स्किम्सहरूको बारेमा चाहिँ हामीले आफ्नो साथीभाइलाई पनि भन्न सक्छौँ, बताउन सक्छौँ, किनभने सबैजनाले त्यो सेभ गर्यो भने त पछि इभेन्चुली काम लाग्ने भनेको आफैलाई नै हो होइन। र अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के छ भन्दाखेरि हामी कति अनावश्यक खानेकुराहरूमा, जङ्क्समा ओर हुन्छ नि रेस्टुरेन्ट्समा गएर चाहिँ एकदमै धेरै धेरै बिल्सहरू पे गरिरहेका हुन्छौँ। र जब एक्चुअल टाइम आउँछ नि, तपाईँलाई जब निड पर्छ त्यो पैसाको, ला पैसै छैन भने जस्तो पर्छ होइन। सो मैले चाहिँ त्यस्तो ठाउँमा गएर पैसा खर्च गर्नु चाहिँ कतिको उचित छ या छैन भन्ने कुरामा जानकारी चाहिँ आफूले लिनुपर्छ। सपोजिङ यस हामीलाई पनि we love having fun, we love going out and eating होइन, कहिलेकाहीँ इन्डल्ज पनि हुनुपर्छ, खानेकुरा पनि खानुपर्छ, मिठो मिठो ठाउँमा जहाँ जहाँ राम्रो राम्रो ठाउँहरूमा मिठो मिठो खानेकुराहरू त खानु नै पर्छ, तर कति हदसम्म आफ्नो लिमिटेसन्स चाहिँ तोक्ने र फुड बजेट पनि गर्नु उत्तिकै इम्पोर्टेन्ट छ। जस्तै घरमा के कस्तो सामग्रीहरू लिएर आउने होइन, बाहिर जाँदाखेरि कतिसम्म चाहिँ मैले स्पेन्ड गर्न सक्ने। एन्ड इम्पोर्टेन्ट कुरा अर्को पनि के छ भन्दाखेरि साथी साथी जाँदाखेरि अलिकति हुन्छ सेयरिङको भावना कि सबैजनाले let's share let's divide भन्ने त्यो डिभाइड त्यो रुल चाहिँ हुनुपर्छ पनि जस्तो मलाई लाग्छ। So yeah,
Okay, yes, that's very true and well said होइन लरिसा, because विदेशतिर चाहिँ यो प्र्याक्टिस पनि छ। यहाँ चाहिँ हाम्रो सोसाइटीमा हाम्रो कल्चर अनुसारको चाहिँ जुन हिसाबले जुन कल्चरबाट हामी ब्रटअप भएका हुन्छौँ। त्यो हिसाबले चाहिँ नि अब सानो मान्छेले पैसा ननिकाल्ने या ठुलो मान्छेले ननिकाल्ने भन्ने कुरा हुन्छ होइन। तर विदेशमा चाहिँ त्यस्तो होइन, you pay for whatever you eat होइन।
या
सो ग्रुपमा हामी गएका छौँ भने पनि आफूले जे खाएका छौँ त्यति मात्र हिसाब क्यालकुलेट गरेर टक्क पैसा तिर्दिन्छन्। र यो यस्तो गऱ्यो भने चाहिँ कस्तो हुन्छ नि, ग्रुपमा भएको व्यक्ति साथीभाइहरूको स्टुडेन्ट्सहरूको ग्रुपमा पनि त्यो पैसा इक्वली डिभाइड हुन्छ होइन।
या त्यो बर्डन हुँदैन।
एन्ड then कसैलाई पनि धेरै बर्डन पर्दैन होइन। सो I think यो चाहिँ एउटा एकदमै प्र्याक्टिकली सोच्ने मेथड हो, न कि कसले कम तिर्यो कसले धेरै तिर्यो अथवा कसले धेरै खायो कसले कम तिर्यो भन्ने पछि चाहिँ नि एकदम हामीले चाहिँ यो डिस्प्युट हुनुभन्दा राम्रो चाहिँ I think practically सोच्ने अनि एकदमै एक्टिभली यसमा चाहिँ नि सबैजनाको सहभागिता जनाउने जस्तो लाग्छ है।
yeah सो एकदम धेरै प्रब्लम चाहिँ मैले कहाँ देख्छु भन्दा Usually birthday ट्रिट्सहरू हुन्छ नि, अनि साथीहरूले ओके ल हामीलाई ट्रिट देऊ ट्रिट देऊ भनेर एकदम कराइरहेको हुन्छ।
Yeah.
तर ट्रिट मेरो लागि चाहिँ के हो भन्दाखेरि जब सबैजना साथी बसेर रमाइलो गरिन्छ नि, तर खाइन्छ पिइन्छ, एकदमै त्यहाँ एकदमै रमाइलो इन्भाइरोमेन्ट त हुन्छ, तर लास्टमा गएर बर्थडे पर्सन जो छ उसलाई चाहिँ हामी सबैजना मिलेर ट्रिट दिउँ न होइन, उसले पनि सेयर गर्छ आफूले पनि सेयर गरौँ। सो स्टुडेन्ट लाइफमा अलरेडी पैसाको यति धेरै अभाव परिरहेको हुन्छ। So let's think about that also.
You know what, मलाई एउटा एक्सपिरियन्स के परेको छ भन्दाखेरि when I used to be student long time back होइन, कलेजमा चाहिँ नि बर्थडे थियो, बर्थडेको ट्रिट खुवाउँदाखेरि there were almost like 10-12 friends of mine होइन, र सबैलाई लगेर ट्रिट खुवाउने हुँदाखेरि चाहिँ एकपटक हुन्छ नि एकदमै पर्सको पुरा पैसा सकिएर चाहिँ 5 रुपियाँ मात्रै बाँकी पनि भएको छ होइन, एकदमै टाकटुक निकालेर कोइन कोइन गर्नुपर्ने अवस्था पनि आएको थियो होइन।
ओहो, अह टाकटुक निकालेर पनि निस्केन।
सो यसरी चाहिँ कस्तो हुन्छ भने पुरा बर्डन हामीले फ्रेन्डमाथि पनि राखिदिनु हुँदैन। बर्थडेको जो जो मान्छेको बर्थडे छ उसलाई त अब यदि हामीले घरमा बोलायौँ भने त गिफ्ट लिँदै आउँछ नि त साथीहरू त होइन।
एक्ज्याक्टली,
सो त्यो नसोचेर चाहिँ बर्थडेको मान्छेले चाहिँ खुवाउनु पर्छ भन्ने किसिमको कल्चर पनि केही हदसम्म चाहिँ ठिक होइन जस्तो लाग्छ मलाई होइन।
इनफ्याक्ट बर्थडे पर्सनलाई चाहिँ हामीले गर्नुपर्छ क्या, it's their born day after all होइन।
एक्ज्याक्टली, दिनुपर्ने हो नि खासमा होइन।
सो त्यो बेलामा चाहिँ त्यो मौकामा त अझ आफूले गर्ने हो र नसकेसम्म चाहिँ बरु भर्सक डिमान्ड पनि नगर्ने भने जस्तो मलाई लाग्छ।
Yeah
सो सिम्पल चक्लेट्सहरूले तपाईँले जसरी सक्नुहुन्छ दिने, अनावश्यक रूपमा चाहिँ एकदमै धेरै खर्च गरेर कोही पनि ठुलो चाहिँ हुँदैन होइन।
exactly. So yes.
So apart from that अर्को कुरा भनेको चाहिँ आफ्नो एक्टिभिटी सानातिना कुराहरूमा चाहिँ आफू एकदम क्रिएटिभ हुनु पर्यो। अहिले यति धेरै ह्याक्सहरू छन्, इम्पोर्टेन्ट लाइफ ह्याक्स छन् र एभ्रिडे लाइफमा हामीले युज गर्ने कुराहरूलाई चाहिँ क्रिएटिभली हामीले कसरी प्रस्तुत गर्न सक्छौँ भनेर पनि हामीले त्यसमा चाहिँ एकदमै जानकार हुनु चाहिँ आवश्यक छ। फर इन्स्टेन्स अब कति धेरै सामग्रीहरू चाहिँ पसलमा पनि त पाइन्छन्, तर हामीले आफैले पनि त बनाउन सक्छौँ नि दिपाञ्जली होइन। Like there so many different things and styles हुन्छ नि, त्यो मेकअप मटेरियल्सदेखि लिएर तपाईँको लुगादेखि लिएर आउटफिट्सदेखि लिएर हरेक कुरा आफैले पनि त बनाउन सकिन्छ। सो क्रिएटिभिटी चाहिँ मेरो कतातिर छ, आफ्नो स्ट्रेन्थ चाहिँ कता छ भनेर आइडेन्टिफाई गर्ने र जे पाए त्यो कुरामा चाहिँ पैसा वेस्ट नगर्ने at the end of the day. Yes, त्यही नै हो कुरा।
पक्कै पनि। र यो बानी बसाल्दै गयौँ भने चाहिँ भोलि पर्सि आफूले राम्रै कमाउने हिसाबको हामीले जब पायौँ भने पनि त्यो एउटा लिमिटेसन र त्यो एउटा बानी हामीलाई अलरेडी परिसकेको हुन्छ कि अननेसेसरी खर्च म गर्दिनँ, अननेसेसरी ठाउँमा म पैसा इन्भेस्ट गर्दिनँ या खर्च गर्दिनँ, अनि यति यति अमाउन्ट चाहिँ मेरो मन्थलीको सेभिङ हुनुपर्छ भन्ने एउटा टार्गेटेड गोलमा चाहिँ हामीले फोकस गर्ने बानी बस्छ होइन। सो यसरी हामीहरू चाहिँ हामीले फोकस गर्ने बानी भयो र टार्गेट हिसाबले चाहिँ हामीले काम गर्ने बानी भयो भने डेफिनेटली लाइफ अलिकति इजी हुन्छ, सक्सेसफुल पनि हामी हुन्छौँ केही हदसम्म। र कहिले पनि पैसाको म्याटरमा चाहिँ नि अलिकति त्यो तङ्गी भन्छ नि हामी, त्यो कहिले पनि त्यो फिटफिट परिराख्दैन क्या हामीलाई।
या र हामीले जे गर्छौँ हाम्रो बालबच्चाले पनि त्यही सिक्ने हो, त्यही भएर आफैले नै राम्रो कुराहरू चाहिँ त्यो सुधार्दै जानु पऱ्यो, बनाउँदै जानु पऱ्यो। एन्ड त्यो यति भन्दै हामी के पनि भन्न चाहन्छौँ भने हिजो जसरी आज पनि हामी यहाँको कमेन्टहरू चाहिँ हाम्रो फेसबुक लाइभ, जहाँ कि आज घरमैको फेसबुक लाइभ भइरहेको छ, त्यसमा चाहिँ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। सो हामीलाई फिडब्याक पनि दिँदै गर्नुहोला। अहिले चाहिँ कार्यक्रममा र छोटो कमर्सियल ब्रेक लिने समय भइसकेको छ, हामी फेरि आउनेछौँ, कतै नजानुहोला।
Right, welcome back. हेर्दै हुनुहुन्छ कार्यक्रम के आज घरमै, अनि हामी छौँ तपाईँको साथमा दिपाञ्जली र लरिसा। सो हामी कुराकानी गर्दैथ्यौँ लरिसा, अब खास सेगमेन्टमा हामीले कुराकानी गऱ्यौँ स्टुडेन्ट लाइफमा चाहिँ कसरी हामीले पैसाहरू सेभ गर्न सक्छौँ भन्ने विषयमा होइन। सो अब एज you know कि हामी अझै पनि फुडको कुराकानी गर्छौँ र फुडमा पनि आज चाहिँ एकदम स्पेसलै रहेको छ है।
र स्टुडेन्ट्स लाइफसँग लिङ्क गर्ने हो भने चाहिँ स्टुडेन्ट्सको पनि फेभरेट, इनफ्याक्ट सबैजनाको फेभरेट, र I think स्टुडेन्ट्सहरू पनि बेला बखतमा यो फुडहरू खान चाहिँ रुचाउनु पनि हुन्छ।
या
And because particularly also because यति धेरै हब्स छन्, लाइक रियली चिप वान्सदेखि लिएर हाई एन्ड रेस्टुरेन्ट्स पनि छन् जहाँ चाहिँ यो फुड सर्भ गरिन्छ। र आज चाहिँ हामी यो एकदमै स्पेसिफिक, एकदमै माउथ वाटरिङ, लिप्स स्म्याकिङ फुडको चाहिँ कुरा गर्न चाहँदैछौँ।
यस, र त्यो लिप्स स्म्याकिङ फुड भनेको अहिलेको विन्टरमा पनि it's very very popular amongst everyone होइन, जाडो हुन्छ, तातो तातो आगोमा होइन, चट्ट नजिकै बसेर मजाले सेकुवा गर्दै खान पनि एकदमै मिठो हुन्छ।
नजिकै बसेर।
र अहिलेसम्म त गेस पनि गरिसक्नुभयो होला, yes, we are talking about sekuwa आज।
या
र सेकुवाको पनि विभिन्न रेसिपिजहरू छन्, विभिन्न तरिकाबाट बनाइन्छन् होइन, अनि विभिन्न तरिकाबाट चाहिँ त्यसलाई गार्निस गरेर पनि खाइन्छ। बच्चादेखि लिएर घरमा वृद्धहरूले सबैले मन पराउनुहुन्छ if the sekuwa turns to be extremely very tasty.
Yes, र I'm so poor in fact होइन, यो सेकुवा बनाउने प्रोसेसमा जहिले डर छ, कालो कालो हुन्छ, एकतिर एकदमै कालो बढी हुन्छ, एकतिर चाहिँ पाक्छ, एकतिर पाक्दैन। So I have given up होइन। तर दिपाञ्जली चाहिँ she knows very well, उसले चाहिँ कसरी चाहिँ उसले सेकुवा बनाउने भन्ने टेक्निक पनि हामीलाई अब एकैछिनमा भन्ने पनि छ। तर before that we also have a video related to this, so हेरौँ अनि एकछिन लोभौँ हामी, अनि त्यसपछि we'll come back.
Yeah, पहिला त्यही हेरौँ। Well, mid बानेश्वरमा रहेको माइकल ग्रिलको एकदमै अमेजिङ फुड हामीले देख्यौँ। Not just the grills but also the momos and the chiura set over there होइन, extremely tempting, right?
I know, मलाई give me some time because म एकदमै I'm salivating होइन।
Yeah.
तर साथसाथै when it comes to sekuwa, I think सबैजनालाई एकदम मनपर्छ नि, चिकन होस्, मटन होस् वा अब जस्तो किसिमको यहाँ चाहिँ रुचाउनुहुन्छ। इनफ्याक्ट पोर्कदेखि लिएर विभिन्न भेराइटिजको सेकुवा चाहिँ अभाइलेबल हुन्छन्। सो म चाहिँ सोध्दै थिएँ अघि दिपाञ्जलीलाई, you know होइन, you have this particular method जब चाहिँ जहाँ चाहिँ सेकुवा बनिन्छ, I mean एकदमै रेसिपी भनौँ न।
Yeah.
So can you share us about it, something about it?
Yes, of course. I can share my personal recipe that I follow and I mean I do it at home होइन, तर सबैको आफ्नो किसिमको रेसिपी हुन्छन्। मैले मेरो आन्टीहरूले गरेको डिफ्रेन्ट देखाएको छु, मेरो मदर इन लले गरेको डिफ्रेन्ट देखाएको छु, and that what I do is quite different from what other does होइन।
Okay,
भनेपछि म चाहिँ के गर्छु भने विशेष गरी एकदम मिटलाई डाइस गर्दाखेरि चाहिँ एकदम एक्सट्रिमली सेम साइजको हुनुपर्छ कि होइन, धेरै सानो पनि होइन, धेरै ठुलो पनि होइन।
सानो, ओके, क्युब्समा सानो सानो।
सो धेरै ठुलो भयो भने पनि मासु त्यो पाक्न गाह्रो हुन्छ र धेरै सानो भयो भने पनि त्यो मासु एकदमै डढेर जान्छ। So it has to be एकदमै लिमिटेड, ठिक्कै किसिमको चाहिँ नि डाइस गर्नुपर्छ मिटलाई। And I have tried it with the buff होइन एन्ड चिकन बोनलेस।
ओके,
सो हामीले मिटलाई मजाले पहिला चाहिँ धोइसकेपछि पानी तारेर half an hour 1 hour जति राखिदिने। त्यसपछि हामीले एउटा ठुलो बाटामा मिट राखिसकेपछि चाहिँ त्यसमा अलिकति अलिभ ओइल यदि मन पराउनुहुन्छ भने अलिभ ओइल, अदरवाइज हामीले चाहिँ एकदमै भुटेको तोरीको तेल हुन्छ नि, त्यसको चाहिँ एकदमै डिफ्रेन्ट टेस्ट आउँछ। सो भुटेको तोरीको तेल राखिदिने अनि त्यसमा अदुवा लसुनको पेस्ट राखिदिने होइन।
ओके,
सो म चाहिँ मासु चाँडै गलोस् भन्नको लागि चाहिँ अलिकति काँचो पपाइया हुन्छ नि, काँचो पपैयालाई ग्राइन्ड गरेर त्यसको पेस्ट हालिदिन्छु कि।
ओके,
एन्ड कतिले चाहिँ पेपरको पिरो मन पराउनुहुन्छ, कालो मरिचको, कतिले चाहिँ रातो खुर्सानीको मन पराउनुहुन्छ, that depends upon your choice होइन। So I use black pepper र त्यसमा चाहिँ कतिले चाहिँ अझै हरियो खुर्सानीलाई पनि पिसेर हालिदिनुहुन्छ होइन।
okay,
अनि अलिकति हल्दी, बेसार एन्ड त्यो सबै चिजहरू मिलाइसकेपछि चाहिँ हामीले मजाले त्यो मुस्नुपर्छ कि, त्यो मोल्नेमा नै भर पर्छ त्यो मासु कतिको टेस्टी हुन्छ भन्नेमा चाहिँ।
मोल्ने,
कतिले चाहिँ हल्का हल्का
भने कस्तो हातको एङ्गल कि औँलाहरूको एङ्गल कि के चाहिँ मोल्ने पर्ने,
हातको एङ्गल, औँलाको एङ्गल भनेर त्यस्तै हो, तर एन्टायर मासु चाहिँ मजाले नै गर्दै।
अलि धेरै डुबाउनु पर्छ कि हात?
सो अब नुन पनि एसेन्सियल हो, the main thing होइन। त्यो नुन पनि हालिसकेपछि चाहिँ हामीले त्यसलाई मजाले मोलेर चाहिँ कमसेकम पनि 2 देखि 3 घन्टा, अझ टाइम छ भने त बेलुका खाने हो भने बिहानै मोलेर राख्यो भने झन् राम्रो, होइन?
अघिल्लो रातै राख्दै भयो।
त्यो गरे पनि हुन्छ। So otherwise 3 hours is like more than enough, होइन?
okay.
सो हतारमा चाहिँ त्यसरी राखिदियौँ भने अनि त्यसपछि मजाले त्यसलाई चाहिँ त्यो सुइरोमा मजाले राखेर चाहिँ हामीले ब्रिकेटमा सेक्न सक्छौँ, होइन?
अह।
अर हामीले चाहिँ के ग्रिल म्याट छ भने ग्रिल म्याटमा राखेर मजाले सेक्न सक्छौँ र कोइलामा सेकेको अझै अर्को टेस्ट हुन्छ। अनि त्यो सेक्दाखेरि चाहिँ हामीले जहिले पनि त्यो मासु राख्दाखेरि चाहिँ नि हात घुमाइराख्नु पर्दो रहेछ कि एउटा मात्रैमा साइड राख्यो अनि आगो हम्क्यो भने त्यो पुरा मासु कालो भएर आउँछ, होइन?
ए, अफकोर्स, र एउटा ठाउँमा मात्रै बढी त्यसको राप पर्ने भएको भएर कालो हुन्छ।
एउटा ठाउँमा मात्रै हुन्छ। सो जुन ठाउँमा चाहिँ आगो धेरै भएको छ नि, त्यो ठाउँको मासु अटोमेटिकली चाँडै पाक्छ, होइन? सो जुन ठाउँमा चाहिँ अलिक कम छ, त्यसलाई चाहिँ हामीले चेन्ज गरेर त्यो स्टिक्सहरू चाहिँ एकदम, it's the game of like playing with the sticks हुन्छ नि, एन्ड it's एकदम इन्ट्रेस्टिङ पनि हुन्छ, रमाइलो पनि हुन्छ, and it's like a game के।
ओ, अह, ओके।
सो म चाहिँ त्यसरी गर्छु, होइन?
सो यो तिमीले चाहिँ र पपाया भन्यौ नि, होइन, मेवा राख्छौ भने यसको चाहिँ के हो, यसको चाहिँ एक्चुली रोल मेबी अलिकति त्यसलाई अझ अब्जर्भ गर्नको लागि मसलालाई।
या, मेवाले चाहिँ तिम्रो मासुलाई गलाउँछ कि। त्यो मासु कहिलेकाहीँ हामीले विदाउट मेवा हालेर एकपल्ट ट्राई गर, होइन?
ए, इन्ट्रेस्टिङ। अँ,
त्यो मासु अलिअलि भित्र काँचा काँचा जस्तो फिल हुन्छ, तर मेवा राखेको छौ भने चाहिँ त्यो मासु एकदम मजाले पाकेको नै फिल हुन्छ कि।
ओके। र कतिजनाले कागती पनि त प्रयोग गर्नुहुन्छ, होइन, कागतीको रस राख्नुहुन्छ।
या, कागतीको रस चाहिँ I prefer after the sekuwa is made, माथिबाट छरेर खानको लागि, होइन?
okay, त्यो चाहिँ अह।
अनि त्यो सेकुवाको लागि साइड डिस भनेको जहिले पनि काँचो मुला, अनि त्यसपछि प्याज भयो, अनि हरियो खुर्सानी, निम्बु, I mean कागती, होइन? यो सबै चिजहरूलाई चाहिँ साइडमा राखेर त्यो गरेर खायो भने चाहिँ एकदम मिठो हुन्छ। र अर्को त्यस्तो टेस्टलाई अझै इन्हान्स गर्ने र अझै टेम्पटिङ बनाउने हो भने चाहिँ धनियाँ र हरियो खुर्सानीको पेस्ट बनाएर माथि अलिकति स्टिकबाट हामीले ब्रस गरेर त्यो सेकुवा तातो तातो खायौँ भने चाहिँ, oh my God, it's out of the world.
यस्तो लाग्दैछ कि दिपाञ्जली अहिले नै खोला जस्तो गरेर भनिरहेको छ, होइन? I'm like so tempted right now कि I can hardly speak. So thank you so much, होइन, एकदम इन्ट्रेस्टिङ र I'm definitely going to try, though अब योपालि हेरौँ मेरो सेकुवा डढ्छ कि डढ्दैन भनेर।
I wish I could show it like practically over here.
I know you so excited कि लाइक हुन्छ नि, अहिले नै एकदम प्र्याक्टिकली गरिरहेको छौ।
Yeah.
सो अब तिमीले सिन्स यो सेकुवा कुरा गर्यौ, सो नर्मली चाहिँ what do you prefer eating with sekuwa? Is it rice or roti or मुरै ओर चुरा?
No, I prefer भुजा, त्यो मुरै भन्छौँ नि हामी, त्यो चाहिँ एकदमै मिठो लाग्छ मलाई।
मुरै, अह,
चिउरा I don't like personally, मलाई त्यति मनपर्ने कुरा चाहिँ होइन, बट चिउरा सेटसँग चाहिँ I love चिउरा, तर सेकुवासँग चाहिँ मलाई भुजै मनपर्छ।
ओ, मेरो त फेभरेट हो चुरा। ओके, भनेपछि भुजासँग चाहिँ नर्मल खाइन्छ। That means अब यो त एकदम फेमस र हिट छ Definitely तिम्रो घरमा त।
Yeah.
एन्ड last time जब हामी दिपाञ्जलीको घरमा गएको थियो, उसको एकदम इन्ट्रेस्टिङ अर्को मेन्यु चाहिँ के थियो, कबाब, होइन, मिन्स्ड मिटबाट बनाएको उसले कबाब थियो कि it's also somewhat similar to sekuwa, is it? यसलाई पनि हामीले तार्ने हो कि यसलाई के गर्ने हो?
No, it's not. It's बफाउने, त्यसलाई पहिला स्टिम गरेर बफ्याउने, बफाइसकेपछि चाहिँ त्यसलाई अनि फ्राई गर्ने हो।
Okay, so yes, two different.
So that's two different things, and sekuwa is like another thing and kebab is like another thing. Kebab ko pani dherai varieties huncha, haina? So that was just the demo that I served you.
So अनि यो Chicken र बफ, होइन, सिन्स तिमीले डिफ्रेन्ट अब मिटसँग चाहिँ ट्राई गर्यो, सो चिकनलाई चाहिँ नर्मली कति टाइम, अब अभियसली कम टाइम लाग्छ पाक्न।
चिकनलाई चाहिँ एकदमै कम टाइम लाग्छ, होइन? चिकनमा चाहिँ मेवा पनि खासै जरुरी छैन, because chicken आफैमा एकदमै चाँडै पाक्ने भएको कारणले गर्दाखेरि। सो चिकनमा चाहिँ it's not necessary कि you put on the पाकेको मेवा, पपैया, होइन, चाहिँदैन। तर हामीले चिकनमा पनि त्यसलाई म्यारिनेट गर्दाखेरि चाहिँ 1-1.5 घन्टा चाहिँ राख्नुपर्छ, होइन?
हो, अनि अर्को चाहिँ मैले के अब्जर्भ गरेको छु भने नर्मली च्यालेन्ज के मेरो लागि चुनौतीपूर्ण के चाहिँ हुन्छ भन्दाखेरि ड्राई हुन्छ के मैले बनाएको सेकुवा। लाइक हामीले चाहिँ नर्मली रेस्टुरेन्ट्समा खाँदाखेरि चाहिँ एकदम मोइस्ट हुन्छ, एकदमै मिठो हुन्छ, अर्कै किसिमको हुन्छ भने त्यो घरमा बनाएको चाहिँ ड्राईभित्र चाहिँ एकदमै किन पुग्यो किन पुग्यो जस्तो हुन्छ त्यो।
मजाले तेल हाल्नुपर्छ, तेल चाहिँ मजाले हाल्नुपर्छ, तिम्रो तेल चाहिँ एकदमै लप लप आउनुपर्छ कि।
Okay,
एन्ड त्यसमा तिमीले
and I thought sekuwa was healthy के, त्यस्तो धेरै तेल हाल्नुपर्छ।
अनि त्यसपछि when सेकुवाको जुन मिट हुन्छ नि, त्यो मिट पनि हामीले बजारबाट ल्याउँदाखेरि त्यो नसाहरू भएको मिट होइन क्या, it should be like एकदमै त्यो फलमासु भन्छ नि, रातो रातो फलमासु के, विदाउट त्यो नसा एन्ड त्यो छाला चमडा भएको त्यो के किसिमको चाहिँ मासु हुनु हुँदैन कि।
ए अह, कस्तो नसा? ए ए ए अह,
You need the solid फलमासु, the red meet के, all red meat over there.
okay, so interesting piece of advice.
So that's the thing. When you तपाईँ सेकुवाको लागि मासु किन जाँदै हुनुहुन्छ भने चाहिँ एकदमै सलिड, एकदमै रेड फलमासु नै किनेर ल्याउनु पर्ने हुन्छ। And if you are making kebab, त्यसको लागि चाहिँ त्यो सलिड मासु ल्याएर घरमा बरु मिन्स गरेर मजाले चाहिँ त्यसलाई चाहिँ कबाब बन्न सकिन्छ, होइन?
सो कबाबको लागि चाहिँ नर्मली तिमीले अब मिन्स गर्छौ, मिन्स गरेर all the ingredients, like what are the ingredients normally हाल्ने भनेको?
कबाबको लागि हाल्ने भनेको अदुवा लसुनको पेस्ट एन्ड then अलिकति
मसिनो पारेर काट्ने।
प्याजलाई चाहिँ म पिस्छु, होइन, थोरै प्याज, धेरै होइन, एकदमै थोरै प्याज अनि जिरा, ब्ल्याक पेपर, अनि त्यसलाई पिसेर चाहिँ हालिदिने। अनि माथिबाट हरियो धनियाँ, हरियो खुर्सानी अनि जिरा धनियाँको धुलो, त्यसपछि रातो खुर्सानीको धुलो, नुन, अनि अझै त्यसलाई चाहिँ अझै पिरो बनाउने हो भने चाहिँ माथिबाट अलिकति ब्ल्याक पेपरको धुलो फेरि हालिदिने कि, एन्ड अलिकति तेल अनि अन्डा, यस र अन्डा राखेर चाहिँ त्यसलाई मजाले मिक्स गर्ने, एन्ड then त्यसलाई पनि बल्स बनाउने, एन्ड then या मिट बल्स जस्तै बनाउने।
अह। meet बल जस्तो खालके।
तर त्यसलाई चाहिँ बल्स बनाइसकेपछि चाहिँ हामीले एउटा कराईमा या प्यानमा राखेर छोपेर पानी निक्लिन दिने कि, त्यो मासुबाट अटोमेटिकली पानी निक्लिन्छ, and then the round balls त्यो चाहिँ आफ्नै सेपमा आउँछ।
ओके। अह।
एन्ड आफ्टर that त्यो पानी सबै सुकिसकेपछि चाहिँ will take that out अनि त्यसलाई रेस्ट गराउँछौँ केही टाइमको लागि र नर्मल रुम टेम्परेचरमा आइसकेपछि चाहिँ we fry that in deep oil and then we serve it गरमा गरम।
ए, ओके। okay. So अब दिपाञ्जलीले हामीलाई छिटै पिकनिकमा लिएर जाँदैछ होइन, सबै कुराहरू हामीलाई मजाले खुवाउँछ उसले डेफिनेटली।
Yeah.
एन्ड उसको यति धेरै भेराइटिज छ, specially mutton I know because मैले उसको मटन, उसले बनाएको मटन चाहिँ टेस्ट गरेकी छु र I think it's not just me होइन, सबैजनाले, हामी जति पनि साथीहरू थियौँ त्यहाँ, एभ्रिबडी लभड it because जुन टेक्स्चर, जुन त्यो रिचनेस, अनि त्यसपछि जुन त्यो अरोमा, फ्लेभर अनि मसलाहरूको त्यो मिक्सचरले बनिएको थियो, त्यो चाहिँ मैले अहिलेसम्म कहिले पनि खाएको थिइनँ कि त्यस्तो। सो I विस कि हामीले हाम्रो अडियन्सलाई पनि चखाउन पाए हुन्थ्यो कि, because we are talking about it so much कि अब I don't know म कसरी भन्ने।
Okay. I think म त यो प्रोग्रामबाट यत्तिकै फेमस भएको जस्तो फिल हुन्छ मलाई एट टाइम्स होइन। बट एनिवेज, डेफिनेटली कुनै बेला बखत त्यस्तै परिहालेको भने I definitely show you the entire demo practically हुन्छ नि बनाएर।
या,
हुन त त्यस्तो एकदमै भयङ्कर सेफ, भयङ्कर कुक त होइन, what ever I know घरमै बिस्तारै बिस्तारै सिक्दै प्र्याक्टिकली जानेको हो।
होइन, घरबाट बनाउँदै सिक्दै त जाने हो नि जे कुरा पनि त। अब हामी त रबाटै स्टार्ट गरेको हौँ नि होइन।
Yeah, obviously.
so तिमीले पनि त्यसरी सिक्दै गयो। कसैलाई इन्ट्रेस्ट हुन्छ, कसैलाई अब अलिकति कम इन्ट्रेस्ट हुन्छ होला, तर आफ्नो जेमा इन्ट्रेस्ट छ त्यसलाई चाहिँ भरपुर एकदम हामीले प्रयोग चाहिँ गर्नुपर्छ, सदुपयोग।
Yes, that's well said. र मेरो इन्ट्रेस्ट भनेको it's always food, cooking होइन। कुकिङमा चाहिँ एकदमै इन्ट्रेस्ट पनि छ। आधा जस्तो डिप्रेसन मेरो त्यहीँ नै क्लियर हुन्छ, even if I am like sad or something like that, stress buster जस्तै हो।
हो, stress buster जस्तो।
सो एनिवेज, आफ्नो आफ्नो इन्ट्रेस्टको कुरा, आफ्नो आफ्नो चोइसको पनि कुरा हो। बट यस, आफ्टर अल त्यो जुन फ्यामिलीमा चाहिँ एउटा बसिसकेपछि जुन यस्तो किसिमको इभेन्ट्सहरू हुन्छ नि, फुडहरू पकाएर खुवाउने भनेको, त्यसमा चाहिँ मजै डिफ्रेन्ट हुन्छ कि you feel so content and satisfied at the end of the day कि वा, मैले बनाएँ, खाएँ, सबैजना खुसी हुनुभयो, सबैले एप्रिसिएट गर्नुभयो भनेर त्यो किसिमको सेटिस्फ्याक्सनको लेभलै अर्को हुन्छ कि।
या, हो, मिठो मिठो बनाएर सबैजनालाई खाइदिएर अनि अझ त्यो प्रशंसा पाउनु भनेको त त्यो अर्कै किसिमको आनन्द हुन्छ।
Yeah.
एन्ड यो आनन्द चाहिँ अहिले हामीले चाहिँ लिन पाइरहेका छैनौँ because eventually हामीले दिपाञ्जलीले लिएर जान्छ, खुवाउँछ पनि। तर अहिलेको लागि चाहिँ एउटा छोटो कमर्सियल ब्रेक हामी लिन चाहन्छौँ। फेरि अरू पनि रमाइलो रमाइलो कुराहरू गर्न बाँकी नै छन्। Don't go anywhere. Alright, welcome back once again. के आज घरमा हेर्दै हुनुहुन्छ, प्रत्यक्ष प्रसारण हुँदैछ कान्तिपुर टेलिभिजन एचडीमा, म लरिसा र दिपाञ्जलीको साथमा। र आज यस्तो इन्ट्रेस्टिङ कन्भर्सेसन हामी दुईजना बिच भइरहेको छ। I'm sure हाम्रो अडियन्सले पनि रुचाइरहनु भएको होला, हाम्रो कार्यक्रम हेर्दै पनि हुनुहुन्छ होला। र दिपाञ्जलीले नोटिस गरेको छ, अहिले जाडो कस्तो कम भएको छ नि काठमाडौँमा है, कि छैन? नोटिस गरेको लाइक हो र
Okay, I was like, yeah, really भने जस्तै भयो।
आफ्नै दुनियाँमा थियो।
तर नो, Because मलाई चाहिँ हेरेर म एकदमै पर्सनली मलाई एकदमै जाडो लाग्ने मान्छे हो म होइन, मलाई धेरै नै जाडो लाग्छ। सो मेरो लागि चाहिँ I think जाडो
होइन, जाडो लाग्ने मान्छे भएर त मैले त्यो भन्दैछु त नि, मलाई पनि त जाडो लाग्छ, तर अलिकति कम भयो कि हिजो अस्ति भन्दा।
होइन, अझै अझै मलाई त जाडो यथावतै भएको जस्तो लाग्छ होइन। वेदर अझै मेबी अघि भर्खर मैले एउटा फेसबुकमा एउटा न्युज पनि पढेको थिएँ कि पश्चिमी हावाहरू चाहिँ अझै आउनेवाला छ, अनि त्यसपछि वेन्सडेबाट चाहिँ अझै पानी पर्नेवाला छ भन्ने किसिमको चाहिँ नि प्रेडिक्सन्सहरू पनि मैले पढाएको थिएँ एज अ न्युज होइन, वेदर न्युजमा।
ओ अह,
So I don't know how far it's gonna be true, but yes, it's really cold and I don't think त्यति साह्रो कम भएको जस्तो चाहिँ फिल हुँदैन फर you maybe लगे।
त्यो घाम राम्रोसँगले नलागेको भएर होइन, मैले चाहिँ राति नोटिस गर्छु कि because म एकदमै धेरै लुगा लाएर सुत्ने, एकदम धेरै खाप्नुपर्ने मान्छे, अलिक कम लाउँदाखेरि पनि त्यस्तो धेरै जाडो भएको चाहिँ अनुभूति मलाई भएको छैन कि।
या,
That means yeah maybe अब आफूमा डिपेन्ड हुने कुरा हो, तर टेम्परेचर पनि हामीले हेऱ्यौँ भने चाहिँ अलिकति हाई चाहिँ भइसकेको छ नि त।
ओके, होला।
सो त्यो हिसाबमा
त्यसो भए मेरो लागि जबसम्म एकदम वैशाख जेठको त्यो टन्न घाम लाग्दैन, तबसम्म जाडो यताउतै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। But anyways, yes, weather is always there होइन, because वेदरमा परिवर्तन अनुसार नै हाम्रो इन्भाइरोमेन्ट, हाम्रो इकोसिस्टम सबै चलिरहेको हुन्छ, and the way we get adapted to it बिस्तारै बिस्तारै अब जाडोदेखि अब अलिकति गर्मी जाने क्रममा फेरि एकताका भाइरल सिजन चल्छ, भाइरल रूपमा हामी बिरामी हुन्छौँ एकमुष्ट होइन, अनि त्यसपछि then we get used to the temperature and the environment change, of course.
अँ हो। And this is something होइन, a phenomena that goes on forever के। अनि हामीलाई हरेक वर्ष के लाग्छ भन्दाखेरि, ओहो, पोहोर सालभन्दा त कति जाडो है योपालि, अर्को साल पनि हामी त्यही भनेर आउँछौँ कि because we forget नि त होइन के भएको थियो भनेर।
Yeah.
एनिवे, अब चाहिँ घरकै विषयमा कुरा गर्नु पर्दाखेरि एउटा कम्फर्ट के भन्छ स्टफ हुन्छ कि एउटा एलिमेन्ट हुन्छ घरमा जुन चाहिँ I think you can not do without, र त्यसलाई चाहिँ स्नगल पनि गरेर बस्नु मिल्यो होइन, त्यसमा सुत्यो पनि भयो, आनन्दले टाउको राखेर रेस्ट गरे पनि भयो, अनि त्यसलाई एकदमै च्यापेर तपाईँले टेलिभिजन टिभी हेर्नुभयो पनि भयो, or I mean it's something that you can always rely on, र त्यसले चाहिँ तपाईँलाई एउटा कम्फर्ट दिइरहेको हुन्छ। र यो के कुरा होला त Dipanjali, can you guess? Can you guess?
Yes, I think घरमा त्यस्तो कोजी एन्ड एउटा कम्फर्टको हिसाबले हामीले जति पनि मतलब टाइम स्पेन्ड गर्न सक्ने ठाउँ अथवा भने टाइम स्पेन्ड गर्ने मटेरियल त्यस्तो भनेको it's cushion and pillows है, because most of the time यतिकै बस्दाखेरि पनि कुसन हातमा लिएर बस्न मन लाग्छ।
Yeah,
It's just not me, it's just not you, घरको सानादेखि ठुला सदस्य सबैजना चाहिँ त्यो पिलो अराउन्ड या कुसन अराउन्ड चाहिँ मिङ्गल गरेको अवस्थामा नै भेटिन्छ धेरै जस्तो विन्टर्समा।
स्पेसली विन्टरमा होइन, जब चाहिँ एकदम स्नगल गर्नुपर्छ, एकदम तातो भएर बस्नुपर्ने हुन्छ। र कुसनमा चाहिँ मैले भने नि like it's like your friend के, just like your earphones, cushions are also your friends. अनि त्यसमा चाहिँ एकदम आफ्नो हरेक गतिविधिहरू चाहिँ नर्मली घरमा बसेर गर्ने, अब even sometimes it acts like your mat or table के, त्यसमा पपकर्न्सहरूदेखि लिएर खानेकुरा खाने पनि कुसनमा पिलोजमा पनि हुन्छ नि त समटाइम्स।
लेख्ने, राख्ने अनि एभ्रिथिङ हुन्छ नि।
या
कहिलेकाहीँ त अब बसेर आरामले हुन्छ नि, पिलोलाई अगाडि साइडमा कुसनमा राखेर दुई तिनवटा कुसन राखेर मजाले खान पनि सकिन्छ होइन। स्पेसली प्रेग्नेन्सीको फेजमा चाहिँ मैले धेरै युज गरेको छु कि पिलो र ऊ चाहिँ कुसन कभर चाहिँ या सुत्दा पनि अनि यसरी सोफामा बस्दाखेरि पनि I use to have like ठुलो हाइटमा हुन्छ नि, मजाले टक्क बसेर खान पनि सजिलो हुने।
या कम्फर्टेबल पनि हुन्छ नि त सुत्दाखेरि चाहिँ when you put it beside your legs.
सो यस कुसन एन्ड यो जुन पिलोहरूको आफ्नै एउटा स्टोरी हुन्छ, हरेक मान्छेको लिङ्क भइरहेको हुन्छ होइन। र यो स्नो जुन कुसन्सहरू छ अनि पिलोजहरू छ पनि डेकोरेट गरेर राख्ने विभिन्न किसिमका आइडियाजहरू हुन्छन्, जस्तै सबैको आइडियाहरू एकअर्काबाट फरक हुनसक्छ। जस्तै जसरी मैले घरमा मेरो कुसन्सहरू राखेको हुन्छु त्यो अरेन्जमेन्ट सायद लरिसा घरको घरमा नहोला, अथवा लरिसाले जसरी गर्छन् त्यो मैले गर्न नसकौँला होइन। तर डिफ्रेन्ट पिलो कभर्सहरूको या कुसनको साइज अनुसारको हामीले चाहिँ नि त्यसलाई मिक्स म्याच गरेर राख्दाखेरि पनि एक्सट्रिमली राम्रो देखिन्छ। सो I think अहिलेको लागि चाहिँ let's have a look at some amazing ideas of cushion र पिलो डेकोरेसन कसरी हुन्छ, कसरी राखिन्छ यसमा चाहिँ भनेर चाहिँ यो एउटा आइडियाको लागि हामी यो भिडियो हेरौँ।
Yeah.
यसपछि हामी फर्दर कुराकानी गर्न आउने नै छौँ।
All right, so I think those were like amazing ideas and amazing designs of pillow covers and cushion covers I've ever seen.
Cushions.
है, कस्तो राम्रो।
र मलाई त्यो ढाकाको डिजाइन यस्तो मन पऱ्यो, एकदम Interesting छ।
Yeah.
सो युजली हामीले हुन्छ नि घरमा पनि ढाकाको कभर्सहरू राख्न सक्छौँ। सो कुसन कभर्स भन्ने बित्तिकै एउटा मात्रै त हुँदैन नि त। I think हामीसँग दुई तिनवटा भेराइटिजको हुन्छ, छैन भने राख्नु पनि पर्छ, because एउटा धुँदा अर्को त काम लाग्छ होइन। सो एउटा एकदम इन्ट्रेस्टिङ चाहिँ टिप म के दिन चाहन्छु भने, कुसन यदि तपाईँले घरमा राख्नुभएको छ र त्यसलाई सदैव एकदमै फ्लफी, एकदमै त्यो हुन्छ नि एक किसिमको त्यो भुक्क परेको त्यो टेक्स्चरमा चाहिँ राखिरहन यदि चाहनुहुन्छ भने, कुसन चाहिँ they come in plastic bags होइन।
Yeah.
सो त्यो प्लास्टिकलाई चाहिँ यथावतै राखिदिनुहोस् कुसनसँगै र त्यस बाहिर मात्र कभर लगाइदिनुपर्छ क्या।
Oh, wow.
So यस अलिकति ज्याल ज्याल गर्ने, अलिकति त्यसको आवाज चाहिँ अलिकति भिन्न किसिमको चाहिँ आउँछ प्लास्टिकमा राखिसक्दा, तर जुन त्यसको फ्लफीनेस छ नि त्यो चाहिँ सदैव त्यस्तै नै भएर जान्छ क्या। It never changes र एज it is हुन्छ र इनफ्याक्ट भित्रको मटेरियल पनि सधैँ सेभ हुन्छ, फोहोर पनि हुँदैन, धुलो पनि पस्दैन।
Wow. So yes, you know what, मैले चाहिँ एउटा कहीँ हेरेको थिएँ, देखेको थिएँ होइन, जस्तै हाम्रो घरमा भएका जुन कुसनहरू हुन्छन्, अब कतिलाई मेबी यो आइडिया थाहा नभएको हुनसक्छ because उहाँहरूले प्लास्टिक अलरेडी निकालेर फालिसकेका हुनसक्छ होइन, like me, I had already done that before.
या
And मैले चाहिँ के गरेँ थाहा छ, मलाई चाहिँ एउटा आइडिया अचानक बस्दा बस्दै एउटा आइडिया आएको हो कि, हुन त यस्तो पनि होइन, मतलब पहिला लङ टाइम ब्याक।
अहिलेको अहिले ए
अनि मैले चाहिँ के गरेँ भने जस्तै घरमा एकदमै धेरै पुरानो लुगाहरू पहिला हुने नि त, बच्चाहरूको लुगाहरू या के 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 त्यो अन्नेसेसरी लुगाहरू एकदम हुने, अनि कतिवटा सफ्ट टोयहरू चाहिँ यस्तो बच्चाहरूले बिगारिदिएको हुने कि त्यो सफ्ट टोयबाट पनि मैले कपासहरू निकालेर त्यसमा त्यो हालिदिएँ कि कुसनमा।
ए हो,
अनि त्यो पुरानो पुरानो कपडाहरू जति पनि छ त्यो सबै कपडाहरूलाई चाहिँ मैले एकदम मसिनो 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 काटेर हुन्छ नि त्यो भित्र फिल गरेँ या स्टफ गरिदिएँ, अनि अलिकति भुक्क भयो कि।
स्टफ गरिदिनु भयो।
अनि like अब नयाँ किन्नु पनि परेन, नयाँ कुसन नयाँ किन्नु पनि परेन होइन।
Okay, that is a good idea because घरमा कति चाहिँ अनवान्टेड लुगाहरू हुन्छन् होइन, कति कुनै च्यात्या हुन्छ, कुनै फेरि लगाइँदैन भन्ने हुन्छ।
या
सो यस, यो पनि एउटा युसेज चाहिँ हुन सक्ने रहेछ नि त, गुड आइडिया, म चाहिँ युज गर्छु।
केही गर्नु पर्दैन, सानो सानो पाल पारिदिने या सानो चाहिँ हामीले ब्लेडले काटिदिने, त्यसमा पुरा मजाले स्टफ गरिदिने, अनि त्यसपछि त्यसलाई अलिकति सिलाइदिने कि it's very easy. र मैले चाहिँ पर्सनली नै ट्राई गरेर भएको कारणले गर्दाखेरि I think यो बेटर आइडिया चाहिँ तपाईँलाई पनि सेयर गर्नलाई ठिक होला, किनभने घरमा यति धेरै लुगा हुन्छ, फ्याँक्ने लुगाहरू हुन्छ, कहिले अननेसेसरी लुगाहरू हुन्छ होइन, त्यो सबै चिजहरूलाई चाहिँ हामीले त्यो कुनै कुनै लुगाहरू त यस्तो हुन्छ नि त्यो झुत्रै भइसकेको हुन्छ नि, त्यस्तोलाई पनि त्यो मटेरियललाई पनि हामीले हालेर स्टफ गर्न मिल्छ कि।
हो। सो यति ह्यान्डी इन्फर्मेसन दिन्छ कि दिपाञ्जलीले कहिले काहीँ होइन, she is like very useful क्या कि आज घरमै।
या
एनिवे, अर्को कुरा चाहिँ कुसन कभर्स युजली अब हामीले चाहिँ घरमा राख्दाखेरि के एउटा कुरा विचार गर्नुपर्छ भने हाम्रो कहिले काहीँ सलिड कलर्सको सोफा हुन्छ नि त। सो सलिड कलर्सको सोफाज छ भने चाहिँ तपाईँले मल्टी कलर्ड कुसन्स राख्न सक्नुहुन्छ, cushion cover I mean to say. So जस्तै हाम्रै लिभिङ रुममा पनि हेरौँ न, जस्तै हाम्रो कुसन यदि तपाईँ हेर्दै हुनुहुन्छ भने हाम्रो सलिड कलरको काउच छ होइन, त्यसमा चाहिँ अब जुन कभर युज भएको छ त्यसमा चाहिँ प्याटर्न्स छ नि त। सो इदर प्याटर्न्स हामीले राख्न सक्छौँ ओर कलर कम्बिनेसन चाहिँ हामीले ब्राइट ओर हुन्छ नि कन्ट्रास्ट कलर्सहरूमा चाहिँ मिक्स एन्ड म्याच चाहिँ गर्न सक्छौँ।
त्यो पनि एकदमै इजी छ होइन। कुसन कभर्सलाई पनि हामीले चाहिँ भएकै पुरानो, जस्तै कतिले चाहिँ अब जिन्सको सर्टहरूबाट कुसन कभर बनाएको देखाएको छु मैले होइन, एकदमै पुरानो मम्मीहरूको पुरानो त्यो धोती साडीहरू हुन्छ नि, धोती साडीहरू अब एकदमै प्रिन्टेड प्रिन्टेड लाउने अब मम्मीहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूको त्यसलाई पनि काटेर चाहिँ हामीले अलिकति बोर्डरमा अर्को कलर हाइलाइट गरेर पनि राख्न सक्दो रहेछौँ भन्ने चाहिँ अरूकोबाट हेरेर आइडिया पाएको हो मैले चाहिँ होइन।
या स्वेटर्सबाट त्यो पनि गरिहाल्छ होला तिमीले अब छिटै।
सो गर्न त अब I don't know how to stitch होइन, otherwise I would have already tried it.
yeah
कतिवटा कुरा चाहिँ मलाई रिग्रेट फिल हुन्छ कि मैले किन बेसिक स्टिचिङ सिकिनँ जस्तो लाग्छ कि त्यो यस्तो।
अब ढिलो भएको छैन नि दिपाञ्जली, you can always try होइन।
No, I don't have time for that अब अहिले चाहिँ। But yes, there like so many ideas होइन। बेसिक मात्रै अलिकति सिलाइको मेसिन चलाउन सिकेको छौँ भने चाहिँ कुसन कभर आफैले घरमा सिलाउन अन्नेसेसरी या चाहिँ युज भएको लुगा साडीहरूकोबाट चाहिँ हामीले युज गर्न सक्छौँ भने, बनाउन सक्छौँ भने I think त्योभन्दा बेस्ट चिज केही हुँदैन कि आफ्नै क्रिएटिभिटी पनि भयो, आफूले बनाएको भएपछि अटोमेटिकली माया पनि आफू लागिहाल्छ होइन।
एक्ज्याक्टली।
सो टाइम पनि खेर टाइम किल गर्ने पनि एउटा चाहिँ इनोभेटिभ आइडिया जस्तो लाग्छ मलाई।
यस, सो अघि हामीले कुरा गर्दै थियौँ कि अलिकति हुन्छ नि कन्ट्रास्ट कलर्समा चाहिँ हामी जान सक्छौँ भनेर। सो मेक स्योर कि त्यो कामोफ्ल्याजवाला तपाईँले चाहिँ नराख्नुहोस् कि प्रिन्ट, सो that त्यसमा इन्भिजिबल भइदिन्छ होइन। सो अलिकति ब्राइट पप आउट हुने कलर्स अनि in accordance to your living room, drawing rooms, bed rooms, kid rooms होइन, त्यही अनुसारको चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। र with that it's time that we take a short commercial break. Once again we'll be right back, don't go anywhere.
All Right, welcome back. हेर्दै हुनुहुन्छ कार्यक्रम कि आज घरमै। यतिखेर हामी छौँ तपाईँको साथमा दिपाञ्जली एन्ड लरिसा। वेल, फुडको कुराहरू भइसक्यो, खास कुरा पनि भइसक्यो एन्ड घरको इन्टिरियरसँग रिलेटेड एक्साइटिङ, एकदमै राम्रो देखिने pillow covers and cushion कभर्सको पनि कुराकानी गरिसक्यौँ। भनेपछि अब कुराकानी गर्छौँ हामी फेसनको। र यस, हामी जहिले पनि लास्टमा फेसनलाई इन्क्लुड गर्छौँ। यसको मतलब यो होइन कि हामी कम फेसनेबल छौँ, होइन, हामी धेरै फेसनेबल छौँ र देखि पनि रहनु भएको छ अहिले।
हामीलाई देख्न पनि सक्नुहुन्छ हामी कति fashionable छौँ।
एन्ड we would आजको यो अटायर, आजको जुन हाम्रो गेटअप स्टाइल गरिएको छ होइन, त्यसको लागि हाम्रो स्टाइलिस रेनुलाई पनि thank you भन्न चाहन्छौँ।
Yes.
Plus yes, and yeah, and about our attire.
And Yasha. Yes, thank you so much. Yasha र Renu, होइन? Yes, from Swai store, and we'd also like to thank them because हाम्रो wardrobe उहाँले नै provide गरिदिनु भएको छ। And you know wardrobe कुरा सँगसँगै चाहिँ अहिले यो विन्टर सिजनमा चाहिँ एकदम अति आवश्यक हाम्रो लागि एउटा सामान, एउटा लुगा भनेको चाहिँ सायद सल्स, मफलर्स, स्कार्फ्सै हुनसक्छ। And when it comes to shawls, I think pashminas are the most favorite and the most loved जस्तो चाहिँ मलाई लाग्छ। र पश्मिनाको यदि अलिकति हिस्टोरिकल ब्याकग्राउन्ड हेर्ने हो भने चाहिँ यो पश्मिना चाहिँ एक्चुली कश्मीरबाट चाहिँ ओरिजिनेट भएको पाइयो र त्यसमा पनि एक्चुली पर्टिकुलरली इरानको हमदानबाट रहेछ होइन। र अर्को कुरा चाहिँ अलिकति हामीले सोर्सेसहरूको पनि रेकमेन्डेसन्स ओ कन्सिडरेसन्स हेर्ने हो भने चाहिँ यो चाहिँ इन्ट्रोड्युस गरिएको थियो सईद अली हमदानीबाट र यो करिब 14th सेन्चुरीको चाहिँ कुरा भयो होइन। र त्यसपछि चाहिँ बिस्तारै बिस्तारै पश्मिनालाई एकदमै रुचाउँदै पनि गइयो र यसलाई चाहिँ एकदमै सुरु सुरुमा चाहिँ हुन्छ नि ढाकिने, माथिदेखि तलसम्म ढाक्ने गरी लुगाको रूपमा चाहिँ प्रयोग गरिन्थ्यो, जहाँ चाहिँ एकदमै जाडो हुन्थ्यो, एकदमै कोल्ड हुन्छ नि, हिउँ पर्ने ठाउँमा चाहिँ बढी रुचाइयो। तर बिस्तारै यसले चाहिँ मार्केट लिँदै गयो र अरू पनि जुन ठाउँमा चाहिँ बढी हिउँ पर्दैन ओर जाडो हुँदैन त्यसमा पनि अलिकति यसको चाहिँ युसेजेसहरू हुन थालिसकेपछि चाहिँ वर्ल्ड वाइड अहिले चाहिँ pashmina is the most loved and most used attire.
Yes, of course. र पश्मिनाको कुरा गर्नु पर्दाखेरि युनेस्को रिपोर्ट्सले पनि 2014मा चाहिँ नि अली हमदानी उसले चाहिँ एउटा, he is the historic figure to introduce pashmina, not just in Kashmir or not just in India but also worldwide, indoors outdoors हिसाबले चाहिँ उहाँले पश्मिनाको इन्ट्रोड्युस गर्दाखेरि चाहिँ एउटा हिस्टोरिक फिगरको रूपमा उहाँलाई लिन्छ होइन।
Yeah.
सो यसरी चाहिँ नि एउटा भनौँ न, because कश्मीरको इकोनोमी जुन छ त्यो चाहिँ यो पश्मिनाको एउटा प्रडक्सन र यसको चाहिँ नि म्यानुफ्याक्चर प्लस यसको सेल्सले पनि गराएको छ, यसको इकोनोमीलाई एकदम स्ट्रङ गराएको छ भन्दा पनि फरक नपर्ला। अहिलेको लागि let's have a look at how can we drape the pashmina, I mean not just pashmina but any kind of shawls होइन, in different styles यो कसरी ड्रेप गर्न सकिन्छ, यसको केही बेसिक आइडियाजहरू लिउँ।
In different styles होइन।
Let's have a look at this video and we will be right back.
I think त्यो सल्सहरूले चाहिँ हामीलाई वार्मनेस मात्रै दिने होइन कि हामीलाई इक्वली स्टाइलिस पनि देखाउन सक्छन्, जसरी चाहिँ हामीले उनीहरूलाई ड्रेप गर्छौँ।
एक्ज्याक्टली, र अलिकति न्युड कलर्स छ वा कुनै पनि हामी डार्क सेडमा जाँदैछौँ, हाम्रो आउटफिट छ भने चाहिँ जहिले पनि पप आउट हुने किसिमको चाहिँ हामीले सल्स ओर पश्मिना चाहिँ ड्रेप गर्न सक्छौँ र विभिन्न स्टाइलमा चाहिँ ड्रेप गर्न सकिन्छ। जस्तै हामीले त्यो नट बनाएर हुन्छ ओर कहिलेकाहीँ बोज बनाएर हुन्छ वा सिम्पली हुन्छ नि त्यसलाई गार्ल्यान्ड जसरी हामीले कुनै न कुनै वेमा चाहिँ गार्निस गर्न सक्छ आफ्नो नेक वरिपरि। सो स्टाइलिङ भनेको चाहिँ आफूलाई जस्तो कम्फर्टेबल हुन्छ, ओकेजन र डिमान्ड अनुसार पनि हामीले गर्न सक्छौँ। लाइक फर्मल इभेन्ट्समा नि अब युजली हामीले अलिकति यो के भन्छ यसलाई टक, यस अलिकति टक गर्ने जस्तो त्यो ऊ हुन्छ नि नक्कल जस्तो खालको हिसाबले चाहिँ लगाउन सक्छौँ भने अलिकति इन्फर्मल इभेन्ट्समा चाहिँ विभिन्न किसिमको अलिकति स्याबी लुक्स पनि दिन सक्छौँ होला सायद।
अफकोर्स, र जस्तै मैले देखेको चाहिँ हाम्रो नेपालमा चाहिँ धेरै जस्तो महिला दिदीबहिनीहरूले चाहिँ उहाँहरूले चाहिँ साडीमा पनि पस्मिना सल्सहरूलाई एकदम राम्रोसँग क्यारी गर्न सक्नुहुन्छ होइन।
या
सो यसरी पस्मिनालाई चाहिँ हाफलाई लिए पनि या साइडमा एक पाटा मात्रै छोडेर राखे पनि एकदमै राम्रो देखिन्छ र पस्मिनाहरू चाहिँ एकदमै राम्रो राम्रो कलर्सहरूमा पनि डाई गरेको पाइन्छ आजकल होइन। सो डाई गर्दाखेरि पनि हामीले चाहिँ आफ्नो ड्रेससँग म्याच गरेर मिक्स एन्ड म्याच डाई गरेका छौँ या कतिपय चाहिँ नि अलिकति त्यो इङ्क्ड हिसाबले उहाँहरूले चाहिँ प्याच वर्क गरेर ड्राई गर्नुहुन्छ, डाई गर्नुहुन्छ, त्यो पनि एकदमै राम्रो देखिन्छ होइन।
या प्याच वर्क जस्तो खालको।
सो यसरी चाहिँ स्कार्फहरूको आफ्नै एउटा भूमिका रहेको हुन्छ कि आफूले आफूलाई स्टाइल गर्नमा, र स्पेसली विन्टर्समा चाहिँ यसको एकदमै जरुरत पनि हुन्छ र I think it plays a vital role specially in winters when you style yourself.
yeah
विशेष गरी कुनै विवाहको ओकेजनमा या कुनै पार्टिजहरू, लेट नाइट पार्टिजहरू छन् भने चाहिँ न्यानोपन त न्यानोपन प्लस स्टाइलिस पनि प्लस राम्रो पनि होइन।
र यस्तो धेरै भेराइटिज अफ पश्मिना अभाइलेबल छ नि, वाटर पश्मिनादेखि लिएर सिल्क पश्मिना, त्यसै गरी अहिले चाहिँ इम्ब्रोइडर्ड पश्मिना भनेर कश्मिरी प्रिन्ट भएको पश्मिना हुन्छ नि, ब्युटिफुल ह्यान्डवर्क भएका पनि पाइन्छन्। सो ओकेजन अनुसार तपाईँले चाहिँ लगाउन सक्नु पनि हुन्छ त्यस्ता किसिमका। र अहिले त सिताराहरू भरिएका किसिमका पश्मिना जुन चाहिँ पार्टी वेयरको लागि एकदमै नै रुचाइन्छ र प्रयोग पनि भइरहेको पाइन्छ। र स्पेसली विन्टर्समा जब चाहिँ चिसो पनि छ, तपाईँले अलिकति न्यानो पनि हुनुपर्ने छ, at the same time fancy पनि देखिनुपर्ने छ भने चाहिँ यस्तो किसिमको लुकमा चाहिँ तपाईँले जान सक्नुहुन्छ।
You know what Larissa, पस्मिनाहरूको चाहिँ जुन एउटा किनारा हुन्छ नि, एउटा साइडमा चाहिँ त्यो झुम्का जुन आउँछ नि, त्यो झुम्कालाई पनि स्टाइल गर्न सकिन्छ कि हामीले त्यो झुम्कालाई पनि यतिकै छोड्नु भन्दाखेरि त्यो झुम्कामा पनि कतिले चाहिँ मैले पोतीहरू उनेर राखेको देखाएको छु होइन।
या हजुर,
अनि त्यो झुम्का नोट गर्ने बेलामा झुम्का नटलाई पनि अलिकति स्टाइलिस गरेको देखेको छु र त्यो नटेडमा पनि उहाँहरूले चाहिँ पोतेको काम भर्नुहुन्छ होइन।
त्यो पनि हो।
So I have seen like various designs of pashmina embroidered with like पोतेहरू अनि सिक्विन वर्कहरू यस्तो राम्रो देख्छ कि त्यो लाउँदाखेरि पनि एकदमै क्लासी, त्यो डिफ्रेन्ट एउटा सिम्पल लुगा लाछ होइन, विदाउट एनी सिक्विन लाछ भने पनि त्यो एउटा सिक्विन लाएको पस्मिनाको सलले एउटा बेग्लै स्ट्यान्डर्ड र बेग्लै लुक हामीलाई प्रदान गरेको हामी फिल गर्न सक्छौँ।
यस, सो स्टाइलिस भौँ, वार्म पनि हौँ, पश्मिना पनि हामी प्रयोग गरौँ र हाम्रो नेपाली उत्पादन जुन छ त्यसलाई चाहिँ अझभन्दा अझ हामी चाहिँ प्रवर्धन गरौँ भन्दै आजको यस कार्यक्रमबाट हामीले जाने पनि बेला भइसक्यो। कति छिटो एक घन्टा पनि बितिसकेको छ। सो भोलि फेरि आउने नै छौँ 12:30 हाम्रो टाइम कि आज घरमैको कान्तिपुर टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार। Hello
Hello
Hello everyone,
everyone and thanks for
everyone, thank you for watching
and thanks for watching.
watching Ke Aaja Gharmai.
Ke Aaja Gharmai.
You can also follow us on Facebook and you can subscribe our channel on YouTube, Kantipur Television HD.
We're also on Instagram, so to follow all the behind the scenes action, don't forget to follow us on Instagram.
Also, please download the app Kantipur Television HD and get all the oldie gossips about us.
Thank you.
Thank you so much.
Bye-bye.